ज्यूले आज दल र जेनजी पुस्ताका प्रतिनिधिहरूलाई वार्तामा बोलाउनु भएकोमा राप्रपालाई नै बोलाउनु भएको थियो र हामीले बैठकमा राप्रपाको तर्फबाट अहिलेको मुलुकको वर्तमान परिस्थिति अवस्थाको बारेमा हामीले अवगत गराउँदै राप्रपाको दृष्टिकोण राख्ने काम हामीले गऱ्यौँ र हामीले खुसी पनि व्यक्त गऱ्यौँ कि राप्रपाको कार्य सम्पादन समितिले मुलुकको निकासको लागि, मुलुकमा देखिएको समस्यालाई निकास दिनको लागि त्रिपक्षीय वार्ता अविलम्ब सरकारले गराओस् भनेर जुन हामीले चाहिँ कार्य सम्पादन समितिबाट निर्णय गरेका थियौँ र त्यो भनेको राजा, दल र जेनजी पुस्ताको बिचमा एउटा सर्वपक्षीय, त्यो म त्यही म भन्दैछु, त्यो बारेमा हामीले विधिवत रूपमा प्रस्ताव राख्यौँ र त्यस बारेमा पनि त्यसमा गम्भीर ढङ्गले छलफल गरेर निर्वाचनको खालको कुरामा मुलुकलाई हामीले लग्यौँ भने मात्रै देशले जित्ने परिस्थिति निर्माण हुन्छ।
के राखियो? त्यो तपाईँको एजेन्डा भयो। आज के भयो, कसरी जानुहोस् न।
होइन भने फेरि पनि जसरी भदौ र 23 गतेको 23 र 24 गतेको परिवर्तनलाई जसरी रोक्न सकेन, त्यसरी नै फेरि इतिहासले बलपूर्वक परिवर्तन गराउने र अधुरो र अपुरो चाहिँ एउटा विद्रोह हुने किसिमको अवस्था र परिस्थिति चाहिँ नहोस् भनेर हामीले जेनजी पुस्तालाई पनि राख्यौँ र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उहाँहरूको एजेन्डाको बारेमा पनि बहस भयो, त्यसको बारेमा पनि राप्रपाले आफ्नो दृष्टिकोण राख्यो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र त्यही दलको राष्ट्रपति भएको परिस्थितिमा त्यसले ल्याउन सक्ने परिणामहरूको बारेमा पनि छलफल भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको बारेमा पनि आफ्नो दृष्टिकोण राख्ने क्रममा हामीले के भन्यौँ भने त्यो अवस्थामा त्यो परिस्थितिमा चाहिँ सन्तुलनको लागि पनि राजाको चाहिँ अपरिहार्यता हुन्छ भन्ने दृष्टिकोण हामीले राख्यौँ।